नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राष्ट्रिय प्रजातन्त्र पार्टी फुट र जुट यो 2048 सालबाट आजसम्म आउँदा एउटा नियमित प्रक्रिया बनेको छ। कहिले फुट्ने, कहिले जुट्ने, को फुट्छ, को जुट्छ, को मिसिन्छ, को निक्लिन्छ। यसैको सेरोफेरोमा राप्रपा चल्दै गर्दा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दका छोरा जयन्त चन्द लगायतका नेताहरू बाहिरिँदै गर्दा फेरि दीपक बोहरा लगायतका नेताहरू कमल थापाको राप्रपामा प्रवेश गरेका छन् र थापाले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ, अब पशुपति शमशेर राणा या प्रकाश चन्द्र लोहनी सबै भएर एउटा वैकल्पिक शक्ति बनाऊ। के सम्भव छ? जयन्त चन्दसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता केन्द्रीय सदस्य हुनुहुन्थ्यो बिन्दा गिरी आज हामीसँग हुनुहुन्छ। स्वागत छ बिन्दा।
धन्यवाद, आज यस कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले राप्रपा छोड्ने अनि दीपक बोहराहरू राप्रपामा प्रवेश गर्ने, यो चाहिँ के मिलेको चाहिँ के संयोग हो?
यो संयोग होइन, हामी एउटा एउटा भिजन लिएर पार्टीमा भनौँ न राजनीति गर्दैखेरि एउटा एउटा भिजन लिएर अगाडि बढिराखेका हुन्छौँ। अब त्यसमा खासमा हामीले चाहिँ एउटा वैचारिक सिद्धान्त, वैचारिक विचारले गरेको राजनीतिमा व्यक्तिवादी स्वार्थ कसको के छ भन्ने कुरासँग चाहिँ हामी जाँदैनौँ। अब कसलाई कहाँ बसेर काम गर्नु मन छ, कसलाई कसरी काम गर्नु मन छ, त्यो उहाँहरूको कुरा।
त्यही आरोप तपाईँहरूलाई लगाउँदा चाहिँ के हुन्छ, स्वार्थ मिलेन अनि निक्लिनु भयो भनेर?
त्यो हामी स्वार्थको लागि निस्केको छैनौँ र होइनौँ पनि, किनभने विगत केही समयदेखि पार्टीले जुन विगतका संविधान सभाको चुनावमा जनताहरूले प्रत्यक्षमा एक सिट नजित्दा पनि राप्रपा नेपाललाई विश्वास गरेर 25 सिट उहाँहरूले दिनुभएको थियो। उहाँहरूले विश्वास गरेर हाल्नुभएको मतलाई चाहिँ सही ठाउँमा हामीले सदुपयोग गर्न सकेनौँ। त्यो नेतृत्वलाई मात्रै म दोष दिन्न, काहीँ न काहीँ हामी पनि जिम्मेवार छौँ त्यसमा। त हामी सबैले त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ, हामीले महसुस गर्नुपर्छ। जुन ढङ्गमा, जुन हिसाबले, जुन आस्थाले दिएको भोटहरूको सही ठाउँमा सदुपयोग नभएपछि गत तत्कालीन चुनावमा राप्रपालाई जनताले परिणाम देखाइदिनु भएको छ। एउटा पनि सिट चाहिँ हामीले प्राप्त भेटिएन पनि।
सिलो खोज्दा नभेटिने।
र त्यो अवस्थामा पनि अब पनि हामी फुटेर अनि त्यसपछि व्यक्तिवादी चाहिँ विचारमा, व्यक्तिवादी स्वार्थको लागि पनि अब अझै पनि लड्दैछौँ भने हामीले राजनीति गर्नुको कुनै अर्थ पनि छैन।
तपाईँले भनेको व्यक्तिवादी राजनीति चाहिँ कसले गर्यो?
व्यक्तिवादी भन्नाले पनि हामीले मैले जानेर गरेको राजनीतिलाई व्यक्तिवादी भनिन्छ जस्तो लाग्छ मलाई। ताकि जस्तो अब भनौँ न हाम्रै पार्टी नेतृत्वमा हुनुहुन्छ कमल थापा, उहाँले गर्नुभएको कुराहरूलाई पनि उहाँले जनताको भिजनलाई नबुझेर, जनताको विचारहरूलाई सम्बोधन नगरेर आफ्नो इच्छाको लागि अथवा आफ्नो केही समूहगत स्वार्थको लागि गरिएको जस्तो देखिएको कारणले आज यो परिणाम भयो।
तर त्यही कमल थापा जो 2064 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाउँदा भोट माग्न जान नसक्ने, व्यक्तिका अगाडि गएर बोल्न नसक्ने, फेरि राजा चाहिन्छ भन्न नसक्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्न नसक्ने, उहाँले नै नेतृत्व गरेको 70 सालमा 25 सिट ल्याउने नेतृत्व त कमल थापा नै हुनुहुन्थ्यो नि।
त्यो नेतृत्वमा त म पनि थिएँ, हामी सबैको चाहिँ सामूहिक प्रयासमा भएको हो त्यो, हामी सबैले सामूहिक प्रयास गरेर
अनि कमल थापा तपाईँ सङ्घीयता कार्यान्वयन गर्न र धर्मनिरपेक्षता कार्यान्वयन गर्न उप प्रधानमन्त्री बन्न जाँदा तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो नि।
त्यही त मैले भने नि, हामी पनि त्यसमा काहीँ न काहीँ हामी पनि जिम्मेवार छौँ। त्यो कमल थापाको मात्रै दोष होइन, हजुर
त्यही त दोष चाहिँ कमल थापाको टाउकामा, दोष चाहिँ नेतृत्वको टाउकामा। यदि राम्रो भए चाहिँ भाग शान्ति चाहिँ तपाईँहरूलाई पनि
त्यो पनि होइन, त्यो भन्नु खोजेको पनि होइन, दोष हाम्रो पनि हो। किनभने पार्टीभित्र पनि अलिकति जनताको र कार्यकर्ताको इच्छा अनुसार अलिकति त्यो पद्धतिहरू, त्यो प्रक्रियाहरू अगाडि बढेन। किनभने अब पार्टीमा जनताले चाहेको कुराहरू त गाउँ गाउँको कार्यकर्तालाई त्यो मिटिङमा, केन्द्रीय कार्य समितिको बैठकमा राख्ने कुराहरू हुन्छ, त्यो कुराहरू सम्बोधन हुँदैन थियो। अब कतिपय कुराहरू अध्यक्षज्यू आफैले चाहिँ पहिला नै टाइप गरेर आइसकेका हुन्थ्यो र पछि त्यहाँ चाहिँ छलफलमा राख्ने कुरा अथवा ताली बजाएर पास गर्ने मात्रै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि
भनेको तपाईँहरूलाई निर्णय ल्याइन्थ्यो, सुनाइन्थ्यो र तपाईँहरूलाई फड्के किनारका साक्षी बनाइन्थ्यो।
त्यस्तै भयो। अब देशभरि कार्यकर्ताहरू छन् जो अहिले भनौँ न अध्यक्ष कमल थापाज्यूको चाहिँ कारण भनौँ अथवा उहाँको निर्णयहरूबाट भनौँ अहिले निराश छन्। जति पनि अब हिजोको दिनमा ती 62-63 सालमा चाहिँ टाउको फुटाएर रगत पसिना बगाएर जुन राज संस्था हिन्दू राष्ट्र भनेर हिँड्ने कार्यकर्ताहरू अहिले निराश भएर त्यतिकै स्वतन्त्र बसिराखेका छन्। कतिपय साथीभाइहरू चाहिँ अन्य पार्टीतिर जाने कार्यक्रमहरू बढिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले हामी राप्रपासँग चाहिँ कमल थापाको नेतृत्वबाट उहाँलाई बारम्बार हामीले सम्झायौँ पनि, भन्यौँ पनि, अब नयाँ ढङ्गबाट जानुपर्छ, युवाहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यकर्ताहरूलाई समेट्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दा उहाँबाट त्यो कुराहरूको सुनवाई नभएपछि हामी अब त्यो निराश भएको कार्यकर्ताहरूलाई समेट्ने उद्देश्यमा उहाँहरूलाई चाहिँ एक ठाउँ गोलबद्ध तरिकाले उठाउने अवस्था।
तर तपाईँहरू घर छोडेर हिँड्नु भएको छ, तपाईँहरूको अहिले राजनीतिक दल पनि छैन, न तपाईँहरू पशुपति प्रकाश चन्द्रको पार्टी एकीकृत राप्रपामा जानु भएको छ, न तपाईँहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ। तपाईँहरू त ओल्लो घाट न पल्लोतिर हुनु भएन र भने
हामी त यो दल पार्टी भन्दा पनि एउटा स्वार्थभन्दा माथि उठेर राष्ट्रिय एजेन्डा बोकेका चाहिँ कार्यकर्ताहरू हौँ। पार्टीभित्रै पनि हामी हिन्दू राष्ट्र भनेको पार्टीको भन्दा पनि एउटा राष्ट्रको एजेन्डा हो, राष्ट्रिय पहिचानको कुराहरू हो। जुन कारणले गर्दाखेरि हामी हिजो राप्रपा कमल थापाको नेतृत्वमा मात्रै त्यो चाहिँ एजेन्डाहरू थियो, जुन हिन्दू राष्ट्र संवैधानिक राज संस्था भन्ने कुराहरू थियो। अहिले आएर पशुपति शमशेर लगायत डाक्टर प्रकाश चन्द्र लोहनीले अहिले एकीकरण गर्दै गर्दाखेरि उहाँहरूले पनि त्यही एजेन्डालाई स्थापित गरेर चाहिँ आत्मसात गरेर अगाडि बढाउने निर्णय गरिसकेपछि हामीले त एजेन्डाको चाहिँ स्थापनाको लागि अगाडि बढ्ने हो, व्यक्तिको पछि लाग्ने होइन।
भनेको तपाईँहरू अहिले पौवामा बास बस्या हो, तपाईँहरू जान चाहेको चाहिँ उहाँहरूकै घरमा हो।
हामी केही समयदेखि एकीकरणकै अभियानमा थियौँ र पार्टी एकता तिनवटा पार्टीबाट उहाँहरू दुईवटा हुनुभयो। अब पनि हामी यता चाहिँ कमल थापाज्यूको नेतृत्वबाट पनि एकीकरण हौँ भनेर चाहिँ हामी दबाब दिँदै थियौँ। त्यसमा पनि उहाँहरूले चाहिँ सुनवाई गर्नु भएन, त्यो कुरालाई मनन नगर्नु भयो। अब बाहिर त उहाँले आह्वान गर्नुहुन्छ, आउनुहोस् एकीकरण हुनुपर्छ मिलौँ भनेर गर्नुभएको छ, तर उहाँको आन्तरिक व्यवहार चाहिँ त्यो किसिमको देखिएन।
हिजो मात्रै पनि आह्वान गर्नुभएको छ पशुपति र प्रकाश चन्द्रजी,
त्यो कारणले गर्दा साथीभाइहरूले पनि जुन अब देशैभरि कार्यकर्ताहरू चाहिँ निराश भएका छन्, अब पार्टीमा दुःख गरेका साथीहरू चाहिँ अब निराश भएर बसेका छन्, उहाँहरूलाई समेट्नको लागि, समेटेर अगाडि बढाउनको लागि पनि एउटा दबाब स्वरूप हामीले चाहिँ यता छोडेर
होइन तपाईँहरू पनि सफल कसरी हुनुभयो त भने क्या, तपाईँहरू पनि चोइटिनु भयो नि। तपाईँहरू साँच्चै पार्टी एकीकरण गर्ने, एजेन्डाको एकीकरण गर्ने, संवैधानिक राजतन्त्र र हिन्दू सनातन हिन्दू राष्ट्र नेपाल बनाउन खोजेको भन्ने त सबैलाई एकै ठाउँमा ल्याउन सक्नु पर्थ्यो नि, तपाईँहरू त चैटिएर जानुभयो
चोइटिएको भन्दा पनि यो कुनै पनि कुरा निर्माण गर्नुभन्दा अगाडि, जस्तो म उदाहरण दिनु, एउटा पोसाक तयार गर्नुभन्दा अगाडि त्यसलाई काटेर टुक्रा पारेर सिलाएर बल्ल एउटा सुहाउँदिलो पोसाक तयार गरिन्छ। त्यसैको क्रम हो कि यो चाहिँ कुनै पनि चिज नयाँ निर्माण गर्नु छ अथवा राम्रो बनाएर लानु छ, पहिला चोइटिने, बिग्रिने, फुट्ने, ठोकिने भएर परिमार्जित भएर अगाडि बढ्ने हो।
है।
त्यसै क्रममा छ राप्रपा अहिले पनि।
मैले बिन्दाजी तपाईँलाई एउटा चिज सोधेको, यो 11 वर्षको दौरानलाई हेर्ने हो भने चाहिँ कमल थापा एउटा यस्तो पात्र हो, कतिपय बेलामा उहाँ चिप्लिनु भयो होला, नत्र एउटा यस्तो शक्तिशाल हो जसले चाहिँ राजतन्त्रको मुद्दा र हिन्दू धर्मको मुद्दा निरन्तर रूपमा बोक्यो। बिचमा सत्ता लोलुपता उहाँमा देखियो, उहाँ आफैले नै स्वीकार गर्नुभएको छ, मसँगैको अन्तर्वार्तामा भन्नुभएको छ सबभन्दा बढी म आलोचित छु, आत्मालोचित छु भनेर।
हजुर,
तर यो एजेन्डा बोकेर अब देशव्यापी राष्ट्रव्यापी अभियानको घोषणा गर्नुभएको छ। अभियानका अगाडि तपाईँहरू पार्टी छोडेर हिँड्नुहुन्छ, अनि तपाईँहरू चाहिँ त्यो एजेन्डामा टिक्नु भएको छ त?
त्यो एजेन्डा भन्नाले अब हामीले एजेन्डा छोड्यौँ भन्न पनि अहिले मिलेको छैन, किनभने हामीले त
तपाईँहरू एजेन्डालाई सहयोगी त हुनु भएन नि त, किनभने देशव्यापी अभियान छ, कार्यकर्ताहरूका उहाँले पुर्याउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई बुझाइसक्नुभयो।
यो स्वाभिमान यात्रा हो एउटा, यो सबैले मानिरहेको आफ्नो आफ्नो धर्म आफ्नो ठाउँमा छँदैछ, एउटा पार्टीको एजेन्डा छँदैछ, हिन्दू राष्ट्र स्थापनाको लागि चाहिँ एउटा राज संस्था संवैधानिक प्रजातन्त्र हुनुपर्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। यो अभियान चाहिँ उहाँहरूले चलाइरहनु भएको छ। त्यो यो पार्टीको कुनै पनि कार्यक्रम हुनु, त्यसमा हामी छुट्यौँ, त्यो छुट्दैमा हामी चाहिँ बाइकट भयौँ अथवा हामी अलग्यौँ भन्ने कुरा पनि होइन। भोलि यस्तो कार्यक्रमहरू थुप्रै अगाडि गर्न सकिन्छ र गर्दै जान पनि सकिन्छ। मेन कुरो अहिले हाम्रो जो दबाब स्वरूप पार्टी एकता गर्नै पर्छ, तिनवटा पार्टी मिल्नै पर्छ, दबाब स्वरूप नै हो।
ए दबाबका लागि पार्टी छोडे?
हामीले चाहिँ यो जति पनि देशभरिका कार्यकर्ताहरूको चाहिँ जनचाहना अनुसार होइन
त्यसो भए त त्यसलाई दबाब भन्न मिलेन, घुर्की भन्न पर्यो। हामीले छोडिदिएपछि कमल थापा पनि आउँछन् भनेर तपाईँहरूले छोड्या भन्न पर्यो।
आउँछन् भन्दा पनि अब कार्यकर्ताहरू चाहिँ एकै ठाउँ बस्न चाहने जति जाँदै गर्दाखेरि उहाँलाई पनि अब मेन्टालिटी रूपमा चाहिँ होइन एकै ठाउँ बस्नुपर्छ भन्ने मानसिकता अगाडि बढ्छ होला भन्ने चाहिँ त्यो
तर तपाईँ नबिर्सनुहोस् न, हिजो एकताको महाधिवेशन गर्दा त तिनटै नेता एकै ठाउँमा हुनुहुन्थ्यो। प्रकाश चन्द्र लोहनी सबभन्दा पहिला पार्टी छोडेर जानुभयो, त्यस पछाडि तपाईँ पशुपति शमशेरहरू जानुभयो।
हजुर,
तपाईँहरू त उहाँहरू दुइटैलाई नपत्याएर कमल थापासँग बस्या हो नि, अहिले चाहिँ मोहभङ्ग किन भयो?
त्यो मोहभङ्ग भन्दा पनि हिजो प्रकाश चन्द्र लोहनी फुट्नु हो अथवा पशुपति शमशेर फुट्नु हो, त्यो परिणाम त हिजोको चुनावले देखाइहालेको छ, सबैले भोग्नु भएको छ र महसुस गर्नुभएको छ।
होइन, मैले तपाईँहरूलाई सोधेको, तपाईँहरूको त पशुपति शमशेरप्रति या प्रकाश चन्द्रप्रति विश्वास भएको भए त उहाँहरूसँग जानुहुन्थ्यो नि।
प्रत्येक
तपाईँहरू त उहाँहरूलाई विश्वास नगरेर कमल थापासँग बसायो नि।
हामी व्यक्तिको पछाडि नलागेको हौँ, किनभने हामी एउटा एजेन्डा र चाहिँ हाम्रो सिद्धान्त स्थापितको लागि व्यक्तिको पछाडि अहिलेसम्म लागिसकेका चाहिँ छैनौँ।
आज चाहिँ किन व्यक्तिको पछाडि त फेरि?
अब तयारीमा
कि त्यतातिर बलियो हुन्छ भनेर यो निर्धोतिर किन बस्नु, बलेकै आगो तापौँ भने?
त्यो त बलियो त हामीले बनाउने हो, कहाँ बसेर कसरी गर्न सकिन्छ त्यो चाहिँ डिजाइन हामीले अब हामीले बनाउने हो, हामीले बनाएर लाने हो।
अब पनि राप्रपा बलियो हुन्छ भन्यो भने त मान्छे हाँस्छन्।
त्यो कार्यकर्ताको मन जित्न सकिन्छ, देशभरिको जनताहरूको मन जित्नु पर्यो। पहिलो कुरा हामीले राजनीति गरेर हामीले एउटा पार्टी ओगटेर मात्रै हुँदैन, कार्यकर्ताको मन जित्न सक्नु पर्यो, उहाँहरूको मन छुन सक्नु पर्यो हामीले।
मन जित्या भए त चुनावमा तपाईँहरूको सिट आइहाल्छ नि। स्थानीय चुनावमा रुबी भ्याली एउटा थियो, त्यस पछाडि तपाईँ राजेन्द्र लिङ्गदेनले झापामा दुईवटा स्थानीय तह, उतापट्टि डाक्टर धवलले चाहिँ नेपालगञ्ज उपमहानगरपालिका। यति नभइदिए भए त तपाईँहरूको त सिलो खोज्नु पर्थ्यो।
त्यो हिजोको कुराहरू हो, त्यो हिजोको विगतको चाहिँ घटनाहरूलाई चाहिँ हामीले आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ नि।
सबभन्दा निकटको दृष्टान्त त त्यही हो नि।
हो, त्यो त हो, तर अब ती विगतका कुराहरूलाई आत्मआलोचना गरेर हामीले अगाडि अब कसरी बढ्ने, कसरी नयाँ ढङ्गबाट नयाँ तरिकाले कसरी अगाडि बढाउन सकिन्छ पार्टीलाई अथवा देशलाई, कसरी चाहिँ यो जुन राजनीति दलदलबाट एउटा स्वच्छ तरिकाले विकासमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा नै हामीले चाहिँ यो निर्णय गरेर अगाडि बढ्न चाहेका हौँ।
भनेको अब तपाईँहरू 15 गते प्रकाश चन्द्र र पशुपति शमशेरको जुन संयुक्त पार्टी अहिले बनाएको छ त्यसमा समावेश हुने
त्यो कुरा भइरहेको छ अहिले चाहिँ निश्चितै
बार्गेनिङ भइरहेछ भन्नुहोस् न।
बार्गेनिङ पनि होइन, कुरा भइरहेको, अब निश्चितै चाहिँ भइसकेको छैन, त्यही दिन थाहा हुन्छ अथवा अघिल्लो दिन थाहा हुन्छ।
जे होस्, तपाईँहरूले अहिलेसम्म बनाएको योजना चाहिँ जयन्त चन्दको नेतृत्वमा तपाईँहरू त्यो पार्टीमा जाने।
योजना लगभग कुरा चाहिँ भएको हो,
केही नभइकन त पार्टी छोड्नु भएन होला नि, यो त राजनीतिक व्यवस्था हो नि बिन्दाजी।
कुरा चाहिँ भएको हो। खासै अब हामी
तपाईँहरू त्यहाँ छोडेर आउनुहोस्, हामी तपाईँहरूलाई यहाँ बास दिन्छौँ भन्नेसम्म भएको छ।
त्यसरी पनि होइन, त्यति छोडेर आउँदैमा बासकै खोजीमा हिँड्ने होइन। हामी भनेको एउटा राष्ट्रिय स्तरमा सोचेर एउटा देश र जनतालाई अगाडि बढाउनको लागि, देशलाई समृद्धितिर लानको लागि एउटा हिँड्ने मान्छे कसैले आउनु अथवा जानु भन्ने कुराहरू भन्दा पनि हामीलाई कहाँ बसेर कुन ठाउँमा सहज तरिकाले हामीले कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ त्यो कुराहरू सोच्ने हो पहिलो कुरो त।
एउटा प्रश्न आछ नि, प्रकाश चन्द्र लोहनी या पशुपति शमशेर जङ्गबहादुर राणाले पार्टी गठन गर्दै गर्दा र जयन्त चन्दले दल छोड्दै गर्दा सबैको ध्यान चाहिँ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दमा छ। उहाँको राजनीतिक प्रभाव होला नहोला, तर एउटा आस्था र निष्ठाको प्रतीक चाहिँ हो उहाँ। उहाँको छोरा पार्टी छोडेर गए पछाडि उहाँ कहाँ भन्ने छ, तपाईँहरूको छलफल भएको छ उहाँसँग?
हजुर, उहाँसँग छलफल त मेरो भएको छैन। हामी
छोरासँग कुरा गर्नुभयो होला, छोराले तपाईँलाई भन्नुभयो होला नि।
उहाँको बारेमा, पूर्व प्रधानमन्त्रीज्यूको बारेमा त कुरा भएको छैन मेरो पनि, र उहाँले पनि खासै केही कुराहरू त हामीलाई भन्नुभएको छैन, त्यो विषयमा कुरा रहेन। तर एउटा
उहाँ चाहिँ कहाँ हुनुहुन्छ त? उहाँ राप्रपामा हुनुहुन्छ कि राप्रपा एकीकृतमा हुनुहुन्छ त?
उहाँलाई अहिलेसम्म राप्रपा एकीकृतले पनि, एकीकृत होइन राप्रपा संयुक्त, उहाँ पनि उतापट्टि पनि उहाँको दोस्रो स्थानमा नाम छ भनेको सुनिरहेको हो मैले, होइन? उहाँहरूले सम्मान दिनुभएको होला, यताबाट पनि हुनुहुन्छ उहाँलाई
तपाईँहरूकोमा त दोस्रो वरीयताको भइहाल्यो। एउटै मान्छे दुई तिनवटा दलमा हुन मिल्दो रहेछ।
त्यो चाहिँ अब सम्मानजनक रूपमा राखिदिनु भएको होला। अब त्यो कुनै
उहाँलाई देखाएर कार्यकर्ता झुक्क्याउने,
विधानमा भएको सिस्टम त होइन, त्यो विधान अनुरूप त होइन। कार्यकर्ता झुक्याउने कुरो पनि रहेन। कार्यकर्ता
एउटै व्यक्तिलाई दुईटा दलको दोस्रो वरीयतामा राख्नु या तेस्रो वरीयतामा राख्नु भनेको त्यो चाहिँ के हो त?
अहिलेको जमानामा एउटा व्यक्ति देखेर कार्यकर्ता झुकिन्छ भन्नु पनि त्यो हाम्रो गलत कुरा हो।
होइन, म कार्यकर्ता झुक्क्याउन खोज्नेको नियतिको कुरा गरिरहेको छु। त्यो नियत चाहिँ के हो?
त्यो नियतको विषयमा चाहिँ
तिनै नेतालाई सोधौँ।
ती नेताहरू उहाँहरूलाई नै थाहा हुन्छ।
अनि दीपक बोहराहरू चाहिँ राप्रपामा प्रवेश गर्नुभयो।
हजुर,
अब तपाईँहरूले सोचेको एकता अभियानलाई सहयोग पुग्यो कि असर गर्यो?
त्यो असर गर्ने पार्टीभित्रैको एउटा भनौँ न राप्रपा भनेको पछाडि अगाडि नाम केही जोडिएको मात्रै हो। विचार सिद्धान्त अहिले एउटै भइसकेपछि उहाँ
विचार सिद्धान्त एउटै भएपछि नभन्नुहोस् न, विचार सिद्धान्त नभएपछि भन्नुहोस् न।
एउटै अहिले दुईपट्टिकै एउटै छ नि, दुईपट्टि छ, दुवैपट्टिकै एउटै हुँदाखेरि उहाँले यदि राप्रपा नाम छोडेर एमाले काङ्ग्रेस कतै जानुभएको भए त्यो कसैलाई घाटा लाग्यो अथवा नाफा भयो भने
विचार सिद्धान्त चाहिँ छ होइन, विधानमा चाहिँ छ होइन। नाममा त तपाईँहरूलाई त तनावै भएन नि, व्यक्तिको थर पनि नाममा राख्ने पार्टी हो नि तपाईँहरू त। राप्रपा थापा, राप्रपा चन्द, धन्न अहिले राप्रपा लोहनी, राप्रपा कमल, यति छैन तपाईँहरूको अहिले राम्रो भएको छ।
यो पार्टी चाहिँ जन्मजातै दुई गुणबाट जन्मेको कारणले गर्दाखेरि यो परिस्थिति आजसम्म भइरहेको छ। अब जुट्ने फुट्ने जुट्ने फुट्ने बिचमा यो प्रक्रियाहरू चलि नै रहेको थियो। जब जब जुटेर जान्छन् तब तब जनताहरूले विश्वास गरेर भोट दिएकै चाहिँ रेकर्डहरू छ। जब जब फुटेर जानुहुन्छ तब तब जनताहरूले पनि विश्वास नगरेको अवस्था छ।
तेस्रो भएर पनि दुईटालाई लडाएर सत्ताको तर मारेको उदाहरण जति छ तपाईँहरूको, अब पनि त्यही होला दाउ चाहिँ।
हजुर,
तर एउटा निकै ठुलो दल बनिसकेको छ कङ्ग्रेस, सशक्त प्रतिपक्ष हुन सक्ने, अङ्कगणित कम होला तर भूमिकामा छ।
त्यो पनि होइन। अहिलेको जेनेरेसन भनेको अहिले जुन पार्टीमा हुन त भन्दा देख्दा पूर्व पञ्चेहरूको पार्टी भनेर पनि बुझ्छन् राप्रपालाई,
नेतृत्व चाहिँ पूर्व पञ्चहरूको। तपाईँ त के पूर्व पञ्च, त्यति बेला त सानसानो केटकेटी हुनुहुन्थ्यो होला।
थिएन। त्यसैले अहिलेको जेनेरेसनले लिड गरे पार्टी हो भन्छु म राप्रपालाई। किनभने म जस्तो
कमल थापा अहिलेको जेनेरेसनको हो, पशुपति शमशेर अहिलेको जेनेरेसनको हो, प्रकाश चन्द्र अहिलेको जेनेरेसनको, दीपक बोहरा हो, टङ्क ढकाल हो, बुद्धिमान तामाङ हो।
यो राजनीति, नेपालको राजनीति नि राप्रपाको मात्रै होइन कि अप्ठ्यारो यहीँनिर छ कि कुनै पनि पार्टीमा, राप्रपाको मात्रै होइन, कुनै पनि पार्टीमा त्यो जसले लिड गरेको नेतृत्व गरेको नेता हुनुहुन्छ उहाँले नमरुन्जेलसम्म त्यो कुर्सी छोडेको रेकर्ड छैन। यो नेपालको चाहिँ यो दुर्भाग्य हो, राजनीतिमा दुर्भाग्य हो।
तपाईँहरूको दलबाट सुरु गरौँ न त, तपाईँहरूको दलबाट सुरु गरौँ। तपाईँहरूले त सक्नु भएन, बरु भगौडा जस्तो दल छोड्नुभयो, सकेको भए त त्यहीँभित्र कब्जा गर्ने होइन र भने, युवाले गरी देखाउँछन् भन्ने होइन र भने।
त्यो चाहिँ दल छोडे हुन त छुट्टै छुट्टै दल त हो, तर पनि हामी चाहिँ एउटै रिङभित्र छौँ अहिलेसम्म है। त्यो कारणले गर्दा हामीले जता खेल्न पनि सक्छौँ कि अब जस्तो कार्यकर्ताहरूलाई समेट्ने हो पहिलो कुरो, अनि देश र जनताको चाहिँ जनताहरूको मनोभावना अनुसार पार्टीलाई लान सकिन्छ सकिन्न त्यो कुरामा प्रयास गर्ने हो हामीले।
तपाईँहरूले पार्टी छोडेको कुरालाई त अध्यक्ष कमल थापाले महत्त्व नै दिनु भएन, किनभने उहाँले दीपक बोहराहरूलाई टीका लगाएर पार्टीमा प्रवेश गराउँदै गर्दा जयन्तजी, बिन्दाजी तपाईँहरू फर्किनुहोस् भन्नु भएन। उहाँले भन्नुभयो पशुपतिजी, प्रकाशजी हामी ढिलो नगरौँ, एकतामा आउनुहोस् भन्नुभयो। भनेपछि तपाईँहरू छोड्दा त उहाँलाई त कुचोले बढार्नु पर्ने हावाले उडा जस्तो पो भयो कि क्या हो?
उहाँ यही प्रवृत्ति हो पार्टीमा र पार्टीको आज यो अवस्थामा आउनु पनि कतै न कतै यो कारणहरू हाबी भएको छ। किनभने पार्टीको लागि सबै थोक छोडेर पार्टीसँग चाहिँ सङ्गठनमा हिँडेको कार्यकर्ताहरूलाई दुख्दा पीडा हुँदाखेरि नेतृत्वले महसुस गर्नुपर्छ, तर यो सिस्टम चाहिँ छैन हामीसँग, विडम्बना भनौँ। उहाँले चाहिँ कुन तरिकाले उठाउनुहुन्छ अथवा चलाउनुहुन्छ। हिजोको दिनमा हामी सबैजना खटेको थियौँ, लडेको थियौँ, एउटा चाहिँ अप्ठ्यारो अवस्थाबाट हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डाहरू चाहिँ हामीले बोकेर चाहिँ अगाडि बढाएको थियौँ। तर अहिले भनौँ न ती अवस्थामा 62 63 64 सालबाट यो पार्टी राप्रपा नेपालबाट अगाडि बढेको, त्यति बेलाको अवस्थामा काम गर्ने ती चाहिँ ढुङ्गा मुढा लट्ठी खाने साथीहरू त अहिले कमल थापासँग कोही पनि छैनन्। त्यो कारणले पनि उहाँको व्यक्तिवादी चाहिँ बढी हाबी हुन्छ पार्टीभित्र। एउटा प्रजातान्त्रिक पद्धतिबाट प्रजातान्त्रिक ढङ्गबाट पार्टी अगाडि नबढेको कारणले त्यहाँभित्र बस्ने साथीहरूलाई पनि असहज भइरहेछ। कतिले भन्न सकिरहेको छैनन्, तर उहाँसँग प्रत्यक्ष गएर भन्न सक्दैनन्, बाहिर मन दुखाउने, चित्त दुखाउने अथवा नैराश्यता पैदा गर्ने त काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अलि नयाँ ढङ्गबाट सोचौँ। अब एक्सनै लिनु पर्दाखेरि हामी एक्सन लिएरै अगाडि बढौँ होइन। पार्टी छोड्दैमा अब खासमा हामीले राजीनामा दिएको त होइन, अब ती चाहिँ निराशाजनक साथीहरूलाई
भनेको तपाईँहरू पार्टीमा फर्कने सम्भावना फेरि छ?
त्यो सम्भावनाको कुरो त होइन। हामीले एउटा भिजन लिएर अगाडि बढिसकेपछि यिनै कार्यकर्ताहरूसँग समेटेर अथवा यिनै कार्यकर्ताको बिचैमा बसेर हामीले पार्टीलाई नयाँ ढङ्ग नयाँ रूप दिएर अगाडि बढाउन सक्छौँ। किनभने एउटा नेतृत्वको कारणले चाहिँ यदि विकल्प पशुपति शमशेर र डाक्टर लोहनीसँग चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा थिएन भने सायद हामीले यो कदम अहिले चाल्दैन थियौँ होला।
त्यो एजेन्डा त्यतापट्टि स्थापित भएको कारणले र दुवै पार्टीका कार्यकर्ताहरूको मनसाय चाहिँ हामी एकै ठाउँ बस्नुपर्छ भन्ने कारणले गर्दाखेरि
होइन, मनसाय भनेको त सबै राप्रपा नाम जोडिएका या संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र एजेन्डा बोकेका सबै दल एक ठाउँमा आउँ भने होला नि।
त्यो नै हो। हामीले त अब यता यो पशुपति शमशेर र डाक्टर लोहनीले नेतृत्व गरिरहनु भएको पार्टीमा यदि हामी गयौँ भने पनि हामीले चाहिँ यी चाहिँ विभिन्न राज संस्था राजावादी भनेर विभिन्न सङ्घ सङ्गठनहरू खोलेका छन्, उहाँहरूलाई एकता गराउँछौँ। त्यसपछि विभिन्न यो हिन्दू राष्ट्र हिन्दू महासङ्घ कि विभिन्न समितिहरू छ, धार्मिक सङ्घ संस्थाहरू छ, उहाँहरूलाई चाहिँ समेट्दै जान्छौँ। एउटा एजेन्डा स्थापना गर्नको लागि अहिलेको गणतान्त्रिक सरकारले चाहिँ दुई तिहाई मतले चाहिँ अहिलेको संविधानमा भनौँ न दुई तिहाई बहुमतले जुनसुकै एजेन्डालाई हामीले स्थापित गर्न पाउने अधिकार पनि छ। होला भोलि दुई तिहाई हामीले ल्याउन सकौँला नसकौँला, अथवा त्यो अवस्थामा हामीले अलिकति धेरै मत प्राप्त गऱ्यौँ भने सडकमा अथवा सदनबाट हामीले आन्दोलन गरेर नै हाम्रो एजेन्डा स्थापित गर्छौँ। एउटा उद्देश्य त्यो पनि हो।
ए अर्को चुनावमा चुनावै लड्ने, हस्तक्षेपकारी उपस्थिति जनाउने भन्ने मनमा अझै बाँकी छ है। तपाईँहरू कस्तो सङ्घर्षशील मान्छे क्या।
त्यो त गर्नै पर्यो नि। अब हाम्रो एजेन्डाको लागि लडिरहेछौँ हामी, कुनै व्यक्तिवादी पार्टीगत भन्दा पनि एउटा राष्ट्रिय एजेन्डाको लागि लडिरहेछौँ।
अहिले त सङ्घीय संसदमा त राप्रपा नाम जोडिएको एकजना हुनुहुन्छ, उहाँको हैसियत स्वतन्त्र हो।
हजुर
स्थिति त्यहाँबाट उठेर त्यहाँ तपाईँले भनेको ठाउँ पुग्न सकिन्छ, त्यो त चन्द्रमामै पुग्ने कुरा भयो होला
होइन, गत 64-65 सालको चुनावमा पनि त राप्रपाको जम्मा 4 सिट, राप्रपा नेपालको 4 सिट थियो।
राप्रपा नेपाल।
त्यति बेला पनि त हामी बाहिर बस्नेहरू चाहिँ सडकमा आन्दोलन गर्दै थियौँ, भित्र सदनमा 4 जनाले चाहिँ आवाज उठाइराख्नु भएको थियो। हरेक चाहिँ संविधानहरूको चाहिँ विभिन्न धाराहरूमा विपक्षीमा उहाँहरूले मत हालिराख्नु भएको थियो। एउटा विपक्षी छ भन्ने म्यासेज त थियो, त्यसको कुनै परिणाम आएन, त्यसको रिजल्ट केही भएन, तर विपक्षी छन् है भन्ने एउटा म्यासेज त गएको थियो। त्यही अवस्थामा लड्दै जाँदाखेरि केही समयपछि त जनताहरूले विश्वास गरेर नै हामीलाई चाहिँ त्यो 25 सिटसम्म चाहिँ पुर्याइदिनु भयो।
तर त्यसलाई तोड्न पनि तपाईँहरूलाई 4 वर्ष पनि लागेन, त्यस पछाडि त देखिहाल्यो।
त्यो त अब त्यसको जिम्मेवारी हामी सबैजना छौँ र पनि अब कतै न कतै नेतृत्वको चाहिँ भूमिकाबाट पनि बढी त्यसमा चाहिँ जुन म्यान्डेट थियो कार्यकर्ता अथवा देशभरिको जनताहरूले दिनुभएको त्यो म्यान्डेटलाई सेफ ल्यान्डिङ गर्न नसकेको कारणबाट नै यो अवस्था आज पार्टीको अवस्था यो ठाउँमा पुगेको छ। अब फेरि पनि हामीलाई यो एजेन्डा लिएर अगाडि बढ्न असहज त छैन, अहिले त सहज छ। त्यतिखेर असहज अवस्थामा पनि हामीले त उठाएका थियौँ, बोकेको थियौँ। अहिले त सहज छ, हामीले त जनतालाई बुझाउन सक्नु पर्यो, उहाँहरूको विश्वास जित्न सक्नु पर्यो।
जनताले सुन्न पनि चाहन पर्ला फेरि।
नचाहने त कुरै हुँदैन। अब हिजो चाहनुहुन्न थियो भने त्यो 25 सिट पनि आउँदैन थियो, नचाहेर होइन। प्रत्येक नेपाली देश विदेशमा रहनुहुनेले एउटा राष्ट्रियता, आफ्नो राष्ट्रको विषयमा चिन्तन मनन गरेकै अवस्था छ। त्यसपछि पनि अहिलेको चाहिँ सिचुएसनमा अब विश्वमा भनौँ न एउटा मात्रै हिन्दू राष्ट्र नेपाल थियो। त्यसपछि पनि अब यो सङ्घीयतासँगै चाहिँ धर्मनिरपेक्षता लागू गर्ने कामहरू भएको छ र धर्मलाई भन्दा पनि एउटा पहिचानको रूपमा राष्ट्रलाई हिन्दू राष्ट्र भनेर चिनिनुपर्छ भन्ने मानसिकता सबैमा छ, सबै नेपालीमा छ। त्यो एजेन्डा हामीसँग भएको कारणले हामीले हिजोको दिनमा
त्यो एकजना तपाईँहरूसँग कि कमल थापाजीसँग?
त्यो एजेन्डा अहिले समग्र राप्रपासँग छ।
अब फेरि पनि तपाईँहरू पशुपतिजी र प्रकाशजीसँग जाने, कमल थापा र उहाँहरू मिल्ने। अब त्यही तपाईँले भनेको नेतृत्व हैकमवादी भयो, नेतृत्व व्यक्तिवादी भयो, नेतृत्व कसैको कुरा सुन्दैन, फेरि नेता त कमल थापालाई नै मान्नुपर्छ नि।
त्यो चाहिँ अब एकता हुँदाखेरिको अवस्थामा होइन, उहाँलाई नेता मान्नु हामीलाई आपत्ति छैन, यत्रो वर्ष त हामीले मानिरहेका छौँ।
कहाँ मान्नुभयो तपाईँहरू? झन्डै विगत 1 वर्ष त्यो बैठकमा जानुहुन्न थियो, बैठकका बेलामा तपाईँहरू चाहिँ दरबार मार्गतिर भेट्नुहुन्थ्यो।
त्यो वैचारिक रूपमा केही कुराहरूमा असहमति होला, असहमति जनायौँ होला। बैठकमा खासै सहभागी पनि केही समय अगाडिदेखि सहभागी पनि भएको अवस्था छ। चाहिँ जति पनि साथीहरूले अलिकति
ए बिचमा फेरि जान थाल्नु भएको थियो, अन्तिम अन्तिम भेटो भनेर अन्तिम भोज खाना क्या।
अन्तिम भोज पनि होइन, अब पार्टीमा जुन अलिकति भनौँ न असन्तुष्ट पक्षहरू बाहिर हुनुहुन्थ्यो, त्यो अवस्थामा उहाँले फेरि बारम्बार वार्ता उहाँसँग बिचमा भइरहेको थियो।
उहाँले चाहिँ आउनुहोस्, अब के के गर्नुपर्ने हो, कसरी जानुपर्ने हो, सबै कुरा हामी गर्छौँ, अगाडि बढ्नुपर्छ, सँगै मिलेर जानुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँले आश्वासन दिनुभएर चाहिँ सहभागी हुनुभएको थियो। त्यसपछि उहाँले त्यो कुराहरूमा चाहिँ भन्नुभयो, त्यो पुरा गर्नु भएन।
फेरि पुरा गर्नु भएन। जस्तै तपाईँहरूसँग मैले बुझेसम्म बुद्धिमान तामाङ होस्, टङ्क ढकाल होस् या धवल शमशेर राणा होस्, यी सिनियर नेताहरू पनि कमल थापाको कार्यशैलीसँग सन्तुष्ट हुनुहुन्न थियो, तपाईँहरू उहाँहरूकै पछि हुनुहुन्थ्यो। तर पार्टी छोड्ने बेलामा त उहाँहरू त पार्टीमै रहनुभयो नि,
त्यो उहाँहरूको व्यक्तिगत कुरा पनि हो एउटा, होइन। अब हिजो उहाँ बाहिर त्यो उचाल्ने थचार्ने भन्दा पनि मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ म चाहिँ मेरो जेनेरेसनको अहिलेको युवा जेनेरेसनहरूले पार्टी अगाडि बढाउनुपर्छ।
तपाईँहरूलाई उचाल्नुभयो, थचारिदिनु भयो,
किनभने हिजोकै पुरानो परम्परावादी सोच, परम्परावादी नेताहरू र परम्परावादी विचारहरूले गर्दाखेरि अहिले देश उन्नति प्रगतिमा अगाडि बढ्न नसकेको हो। त्यो कारणले गर्दाखेरि अब नयाँ जेनेरेसन उठ्नुपर्छ है। भोलि परेको खण्डमा पार्टीमा भन्दा माथि उठ्नु परे पनि हामी उठ्नुपर्छ, तर जुनसुकै पार्टीका युवाहरू हो एकजुट हुनुपर्छ। विचार र विकासको लागि हामीले चाहिँ कुनै कुरामा सम्झौता गर्नुहुन्न। पार्टी हाम्रो लागि त ठुलो कुरो होइन, हामीले त भोलि हामीभन्दा पछाडिका पिँढीहरूलाई चाहिँ एउटा समृद्ध राष्ट्र बनाएर देखाउन सकिन्छ कि त्यो कोसिस गरौँ भन्ने मान्यता हो मेरो व्यक्तिगत विचार चाहिँ। र अर्को कुरो उहाँहरूले हिजो मसँगै पनि भन्नुभएको, अब होइन अध्यक्षज्यूसँग कमल थापाज्यूसँग बसिरहँदाखेरि अब उहाँ हुन्जेल उहाँकै विचार उहाँको कुरा मात्रै हामीले मान्नु पर्छ। र उहाँको चाहिँ एउटा भनौँ न हिजो
एकहोरो पेलान।
एकहोरो भन्नाले पनि कसैले पनि उहाँ यो कुरा सही हो अथवा यो कुरा गलत हो भनेर चाहिँ भन्दाखेरि पार्टी विरोधी कुरा गर्यो भने जस्तो उहाँले त्यस्तो किसिमको भावनाहरू देखाउनु भयो। त्यो कारणले गर्दाखेरि यसरी जानुपर्छ भन्ने विचार जहाँनिर हामीले उठाउनु पाउँदैनौँ, जुन कुरा हामीले राख्न पाउँदैनौँ, त्यो कारणले गर्दाखेरि पार्टीमाथि उठ्न पनि सक्दैनौँ।
राप्रपामा त त्यसो भए त निरङ्कुशता नै रहेछ होइन?
त्यो चाहिँ बाहिरबाट हेर्दा नभए नि भित्री रूपमा बुझ्दाखेरि त्यस्तै चाहिँ लगभग छ।
जुन स्कुलमा पढ्यो त्यही स्कुलको शिक्षा प्राप्त गर्ने त हो नि, जस्तो टिचरले पढायो त्यस्तै शिक्षा आउने त हो नि।
त्यो शिक्षालाई नै परिवर्तन गरौँ भन्ने अभियान हो मेरो चाहिँ। मैले चाहिँ अब भनौँ न विद्यार्थी भाइहरू बहिनीहरू हुनुहुन्छ, यी देशभरिका युवा साथीहरू हुनुहुन्छ, पार्टीमा लाग्नुभएको छ। यो राप्रपा नामले पञ्चे पार्टी भनेर चिने, बढी चाहिँ नयाँ साथीहरू नयाँ युवाहरू नै आउनुभएको छ क्या पार्टीमा, युवा जमातै छ। अब परिवर्तन गर्ने हो कि नयाँ ढङ्गले अगाडि बढाउने हो कि देशलाई चाहिँ एउटा निरन्तरतासहितको परिवर्तनमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यमा साथीभाइहरू लाग्नुभएको छ। त्यसैको चाहिँ नेतृत्व गर्ने उद्देश्यले मैले चाहिँ एउटा एक्सन लिएको हो। अब व्यक्तिको पछाडि लागेको चाहिँ होइन।
अब हामी अपेक्षा गर्न सक्छौँ संयुक्त राप्रपा, एकीकृत राप्रपा र चाहिँ तपाईँहरूको छोडेको राप्रपा यो एउटै दल हुन्छ, एउटा वैकल्पिक शक्तिको राजावादी दल बन्छ, सम्भावना छ?
राजावादी त नभनौँ, एउटा राजावादी भनेर हामी चाहिँ सक्रिय राजतन्त्रको कुरामा होइन कि एउटा राज संस्था रहोस् भन्ने कुरा हो।
तपाईँ राजावादी पार्टी त हो नि।
एउटा राज संस्था भनेको स्वतन्त्र एउटा संस्था हो,
58 सालबाट 58 59 सालबाट 61 सालसम्मको जस्तो संवैधानिक राजा
एउटा राज संस्था रहोस् भन्ने हो। अर्को कुरो
आफै मन्त्री परिषदको अध्यक्ष हुन्छु भन्ने नै यही देशको राजा त हो नि।
त्यही कारणले चाहिँ परिस्थितिहरू चाहिँ जटिल बनेको हो। अब हामीले एउटा भनौँ न सबै राजनीतिक दलबाट कुनै पनि निकास नआउँदाखेरि अब जब देश सङ्कटमा पर्छ, राष्ट्रियताहरू सङ्कटमा पर्छ, त्यतिखेर राजाले गर्ने एउटा निर्णय, त्यो कारणले एउटा राज संस्था चाहिन्छ भनेर हामीले उठाइरहेका आवाजहरू हो। जस्तो अब अहिलेको सिचुएसनमा अब जनताहरूले महसुस गरी पनि राखेको छ, यदि राज संस्थै भइदिएको भए
पूर्व राजा ज्ञानेन्द्रले त बडो चित्त दुख्या होला है तपाईँहरू यसरी फुट्दा र जुट्दा।
उहाँले चित्त दुखाइरहनु पर्ने अवस्था छैन र मलाई त्यस्तो लाग्दैन पनि। र अर्को कुरो मैले भनि पनि सकेँ, एउटा राप्रपाको घेराभित्रै छौँ हामी, त्योभित्र त्योभन्दा बाहिर हामी निस्केका छैनौँ।
पार्टीप्रतिको प्रेम अहिले पनि कुक्क कुक्क भइरहेछ।
त्यो हामीले उठाएको पार्टीप्रतिको प्रेम भन्दा नि एउटा एजेन्डाप्रतिको हाम्रो चाहिँ विश्वासहरू हो, जुन सङ्घर्ष थियो, जुन चाहिँ हाम्रो अभियान थियो,
कमल थापाले एकचोटि अध्यक्षले बोलाएर नजाऊ तिमीहरू भन्दैन हो भन्ने तपाईँहरूलाई पुग्यो, कुराले त त्यही बुझिन्छ नि।
त्यस्तो त होइन।
हामी यो पार्टी एकताको अभियानमै हामी चाहिँ कमल थापाले
एकता भन्ने अनि फोड्ने कसरी मिल्छ भने?
फोडेको त होइन हामीले, किनभने दुईटा पार्टी एउटा भएको होइन, क्रम त सुरु भयो नि, तिनवटा पार्टी भएर अहिले दुईटा भएको छ।
छोडेको हामीले, फोडेको होइन, हामीले छोडेको।
दुईटा हुँदाखेरि त्यो दुइटैमा कार्यकर्ताहरूले चाहिँ बस्छौँ भन्दाखेरि ए सिद्धान्त एजेन्डा पार्टीको विचार एउटै हो भनेपछि कार्यकर्ताहरूले बस्छु भन्दाखेरि त्यो चाहिँ स्वतन्त्रता छ जस्तो लाग्छ। अब कार्यकर्ता भनेको कुनै पनि पार्टीको पेवा पनि होइन, आफ्नो वैचारिक रूपमा स्वतन्त्र निर्णय गर्न पाउँछन्। तर पनि यो पार्टीभन्दा बाहिर हामी जाँदैनौँ पनि र पार्टीभित्रै बस्दाखेरि हाम्रै विचार सिद्धान्तलाई
ओल्लो घरको नरे पल्लो घर सरे, त्यस्तै हुने भयो।
अब त्यही भन्नुपर्छ, त्यस्तै हो।
हस् हस्, तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बिन्दा गिरी आज हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री। उहाँसँग हामीले खास गरी राप्रपाभित्रको पछिल्लो किचलो जो देखिएको छ, यो 48 सालबाट निरन्तर रूपमा छ, कहिले अलिक बढी हुन्छ कहिले अलिक कम, रोकिएको छैन, रोकिने छाँट पनि छैन। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।